नमस्ते, रमाइलो फिल्मी कुरा हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा आज हामी चलचित्रको विषयमा जानकारी गराउँदैछौँ। चलचित्र छक्का पन्जा 2 को विषयमा कुराकानी गर्दैछौँ। छक्का पन्जा 2 युट्युबमा हेर्नको लागि धेरैभन्दा धेरै दर्शक पर्खेर बस्नुभएको छ। कहिले चलचित्र युट्युबमा आउँछ तपाईको जिज्ञासा छ। चलचित्र छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भन्ने दर्शकहरू जसले छक्का पन्जाको पहिलो सिरिज हेरिसक्नु भएको छ, मन पराउनु भएको छ, जुन चलचित्र निकै सफल पनि भयो, युट्युबमा पनि धेरैभन्दा धेरैले माया गर्नुभयो। त्यसपछि छक्का पन्जा 2 रिलिज भयो। छक्का पन्जा 2 हलमा रिलिज भएपछि छक्का पन्जा 3 पनि बन्यो। छक्का पन्जा 3 पनि रिलिज भइसक्यो। अब छक्का पन्जा 4 बन्ने क्रममा छ। भनेपछि चलचित्र छक्का पन्जा 2 चाहिँ युट्युबमा कहिले आउँछ त? किनकि सबै दर्शक हलसम्म पुग्न पक्कै सक्दैनन्। कतिपय दर्शक हलसम्म पुग्न नसक्ने दर्शकहरूले घरमै बसेर चलचित्र हेर्दै गर्दछन् युट्युबमा। त्यस्तैमा छक्का पन्जा 2 लाई पर्खेर बस्ने दर्शकहरूको लागि यो दुखद खबर अथवा सुखद खबर म तपाईलाई जानकारी गराउँदैछु। चलचित्र छक्का पन्जा 2 अब चाहिँ फेरि पनि रिलिज गर्ने भइएको छ हलमा। चलचित्र छक्का पन्जा 2 फेरि रिलिज गर्न लागेपछि निर्माता तथा कलाकार दिपक राज गिरीको यति बेला चर्को आलोचना भइरहेको छ। विशेष गरी दिपक पैसाको लोभी भएको 1.5 वर्ष अगाडि आएको चलचित्र अहिलेसम्म युट्युबमा नराखेर फेरि रिलिज गर्न लागेको भन्दै आलोचना भइरहेको हो। तर अत्याधिक धेरै नकारात्मक प्रतिक्रिया आएपछि दिपकले चलचित्र फेरि रिलिज गर्नुको कारण खोलेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, वैशाख 13 गते छक्का पन्जा 2 रिलिज हुँदैछ। यसबाट उठेको ठुलो हिस्सा रबि लामिछानेले निर्माण गर्दै गरेको अस्पताललाई जानेछ। चलचित्रमा नयाँ दृश्यहरू पनि हेर्न पाउनुहुनेछ। गत वर्ष रिलिज भएको चलचित्रले 14 करोड माथिको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले बताएको छ भने दिपकले रबि लामिछानेले निर्माण गर्दै गरेको अस्पताललाई आम्दानीको ठुलो हिस्सा दिने भनेसँगै सकारात्मक प्रतिक्रियाहरू देखिँदै आइरहेका छन्। छक्का पन्जा 2 जुन चलचित्र युट्युबमा हेर्नको लागि दर्शकहरू पर्खेर बस्नुभएको थियो, अब चलचित्र फेरि हलमा लाग्ने कुराले तपाईको मनले के भन्छ? दिपक राज गिरीले सही गरे अथवा गलत गरे? उनले सही गरे गलत गरे तपाई आफू मूल्याङ्कन गर्नुहोस्। तर उनले भनिसकेका छन्, उनले चाहिँ रबि लामिछानेलाई सहयोग गर्दैछन्। रबि लामिछानेले बनाउँदै गरेको जुन अस्पताल रहेको छ, यो अस्पताललाई चाहिँ सहयोग गर्ने भनेर चाहिँ उनले यो कुरा बताएका छन्। सँगसँगै चलचित्रमा नयाँ दृश्यहरू पनि हेर्न पाउने कुरा आएको छ। जुन पहिला तपाईले चलचित्र हेरिसक्नु भएको छ, त्यसमा केही दृश्यहरू नयाँ पनि राखिएको छ पनि भनिएको छ। भनेपछि चलचित्र अब हलमा गएर फेरि पनि हेर्नुभयो भने त्यसबाट एउटा समाजसेवा पनि हुने भएको छ। प्रदर्शन पश्चात उठेको रकम रबि लामिछानेलाई सहयोग गर्ने कुरा आएको छ। यसले गर्दाखेरि अब चाहिँ दिपक राज गिरीको आलोचना होइन, सकारात्मक प्रतिक्रियाहरू चाहिँ आउँछ कि आइ पनि रहेका छन्। अझ पनि आओस्। दिपक राज गिरीले अगाडि बनाएका चलचित्रहरू अझ सफल हुन् र पहिलाको चलचित्र युट्युबमा नआए तापनि उनले फेरि प्रदर्शन गर्ने भनिसकेपछि धेरै दर्शकहरू आक्रोशमा पनि आए, किनकि छक्का पन्जा 3 रिलिज भइसक्यो तर छक्का पन्जा 2 फेरि पनि हलमा लगाउने भन्दाखेरि दिपक राज गिरी कति कन्जुस, पैसाको लागि कतिसम्म गर्न सकेको भनेको जस्तो धेरैको कमेन्टहरू आएका थिए। तर रि-रिलिज गर्न लाग्नुको पछाडिको कारण पनि उनले बताइसकेका छन्। धेरैको दर्शकको प्रतीक्षा चलचित्र छक्का पन्जा 2 युट्युबमा रिलिज होस् भन्ने थियो, तर चलचित्र फेरि पनि प्रदर्शनमा आउँदैछ वैशाखको 13 गतेदेखि हलमा भने पक्कै तपाईँले चलचित्र हेर्न पाउने हुनुभएको छ। दिपाश्री निरौलाले पनि आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी छिन्, छक्का पन्जा 2 पुनः वैशाख 13 गते, यसबाट उठेको रकमको ठुलो हिस्सा रबि लामिछानेले निर्माण गर्दै गरेको अस्पताललाई जानेछ। चलचित्रमा नयाँ दृश्यहरू पनि हेर्न पाउनुहुनेछ भन्दै दिपक र दिपाको फोटोसहित चाहिँ उनले पनि यो स्ट्याटस हालेकी छिन्। जस छक्का पन्जा 2 फेरि पनि प्रदर्शनमा आउँदैछ, यसबाट राम्रो कमाई होस् र त्यो कमाईबाट रबि लामिछानेलाई साथ, सपोर्ट, समर्थन अगाडि अझ बढ्दै जाओस्, यही हामी कामना गर्छौँ। यही कामनाको साथमा आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने अनुमति चाहन्छु। के कस्तो लाग्छ हाम्रा प्रसङ्गहरू पक्कै पनि जानकारी गराउन सक्नुहुन्छ। राम्रो लाग्छ राम्रो भन्नुहोस्, नराम्रो लाग्छ सल्लाह सुझाव दिनुहोस्। तपाईँको सल्लाह सुझावले आगामी दिनमा अगाडि बढ्नलाई अझ मद्दत मिल्छ हामीलाई। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।